Dipendra Subedi official YouTube channel हेरेर बसिरहनुभएका सम्पूर्णमा म दिपेन्द्र सुवेदीको तर्फबाट नमस्ते। आज फेरि म अर्को एउटा नयाँ भिडियो लिएर आइसकेको छु। पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा राखेको छु। आजको भिडियो सुरु गर्नुभन्दा अगाडि हजुरहरूलाई सानो रिक्वेस्ट अवश्य पनि गर्न चाहन्छु। भिडियोलाई पहिलो पटक हेर्दै हुनुहुन्छ अथवा च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाइदिनुहोला भन्न चाहन्छु र भिडियोलाई धेरैभन्दा धेरैमा चाहिँ सेयर गरिदिनुहोला भन्न चाहन्छु। आजको भिडियोमा चाहिँ म तेनतेन अनि मारू लिएर आएको छु। योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले हजुरहरूलाई हिरागाना बनाएको थिएँ, हिरागाना सिकाएको थिएँ र यस भिडियोमा चाहिँ मैले तेनतेन अनि मारू जुन हिरागानाको 46 वटा अल्फाबेट जानिसके पछाडि चाहिँ तेनतेन अनि मारू भन्ने पढ्नु पर्दछ। जस्तो तेनतेन अनि मारू कसरी प्रयोग गर्ने त, सुरुमा हामी तेनतेन को प्रयोग गर्छौँ। तेनतेन चाहिँ यस्तो चिन्ह छ, यहाँ सङ्केत मैले दिएको छु जुन डबल कमा जस्तो छ, यो चाहिँ तेनतेनको चिन्ह हो। अब यो तेनतेन चाहिँ कसरी लगाउने, तेनतेन लगाइसके पछाडि चाहिँ के बन्छ त भन्ने कुरा चाहिँ म यस भिडियोमा बताउने नै छु। जस्तो तेनतेन भन्ने बित्तिकै हामीले हिरागानाको टोटल 46 वटा अल्फाबेट पढ्यौँ। 46 वटा अल्फाबेटमध्ये कुन कुन अल्फाबेटमा चाहिँ तेनतेनको प्रयोग गरिन्छ त, मैले यहाँ कुन कुन अल्फाबेट चाहिँ तेनतेन लाग्छ त्यो अल्फाबेटहरू लेखेको छु। कुन कुन अल्फाबेटमा तेनतेन लाग्छ त, जस्तो काकी कुकेको, त्यस्तै गरी सासी सुसेसो, त्यस्तै गरी ताची चुतेतो, त्यस्तै गरी हा हि फु हे हो। यति टोटल 5, 10, 15, 20 वटा अल्फाबेटमा चाहिँ तेनतेनको प्रयोग गर्छौँ हामीले। जस्तो टोटल 46 वटा अल्फाबेटमध्ये काकी कुकेको, सासी सुसेसो, ताची चुतेतो, हा हि फु हे हो, यो 20 वटा अल्फाबेटमा चाहिँ हामी तेनतेनको प्रयोग गर्छौँ। तेनतेनलाई कसरी प्रयोग गर्ने हो त, यो म तपाईहरुलाई देखाउने नै छु। तेनतेन भन्ने बित्तिकै यो सङ्केत जस्तो डबल कमा मैले यहाँ राखेको छु ब्राकेटमा, हो यसलाई प्रयोग गर्ने हो। यसलाई कसरी प्रयोग गर्ने त, तेनतेन जस्तो कालाई तेनतेन लगाउँदा के हुन्छ, किलाई तेनतेन लगाउँदा के हुन्छ, त्यस्तै गरी कुलाई तेनतेन लगाउँदा के हुन्छ, त्यस्तै गरी के को, त्यस्तै गरी सालाई तेनतेन लगाउँदा के हुन्छ, सीलाई तेनतेन लगाउँदा के हुन्छ, त्यस्तै सु से सो, त्यस्तै गरी तालाई ची चु ते तो, त्यस्तै गरी हा हि फु हे हो, यो सबै अल्फाबेटलाई चाहिँ तेनतेनको प्रयोग गरिन्छ। जस्तो तेनतेन लगाउँदा चाहिँ के भन्छ त, तेनतेन नलगाउँदा चाहिँ जुन आफ्नो ओरिजिनल जे छ त्यो भइहाल्यो होइन। अब तेनतेन लगाइसके पछाडि अल्फाबेट चाहिँ साउन्ड चेन्ज हुन्छ। म यो हजुरहरूलाई तेनतेन लगाएर देखाउने छु। जस्तो तेनतेन लगाउँदाखेरि चाहिँ, जस्तो कालाई तेनतेन लगाउँदाखेरि चाहिँ गा हुन्छ, कालाई चाहिँ तेनतेन यसरी लगाइन्छ हेर्नु है त, जुन त्यो डबल कमा जस्तो छ यसलाई चाहिँ तेनतेन भन्छौँ हामी। यो तेनतेन लगाउँछौँ, कालाई चाहिँ गा हुन्छ तेनतेन लगाउँदाखेरि। त्यस्तै गरी किलाई तेनतेन लगाउँदाखेरि चाहिँ गी हुन्छ, यो कीको माथि तेनतेन लगाएको छौँ हामीले, तेनतेन लगाउँदाखेरि चाहिँ गी हुन्छ। त्यस्तै गरी कुलाई तेनतेन लगाउँदाखेरि गु हुन्छ, त्यस्तै गरी केलाई तेनतेन लगाउँदाखेरि गे हुन्छ, त्यस्तै गरी कोलाई तेनतेन लगाउँदाखेरि गो हुन्छ। काकी कुके को थियो तेनतेन नलगाउँदाखेरि, तेनतेन लगाइसके पछाडि गा गी गु गे गो भयो। त्यस्तै गरी सालाई तेनतेन लगाउँदाखेरि जा, सीलाई तेनतेन लगाउँदाखेरि जी, सुलाई तेनतेन लगाउँदाखेरि जु, सेलाई तेनतेन लगाउँदाखेरि जे, सोलाई तेनतेन लगाउँदाखेरि जो। पहिला सासी सुसे सो थियो तेनतेन नलगाउँदाखेरि, तेनतेन लगाइसके पछाडि जा जी जु जे जो भयो। त्यस्तै गरी तालाई तेनतेन लगाउँदाखेरि दा, त्यस्तै गरी चीलाई तेनतेन लगाउँदाखेरि जी, चुलाई तेनतेन लगाउँदाखेरि जु, तेलाई तेनतेन लगाउँदाखेरि दे, तोलाई तेनतेन लगाउँदाखेरि दो। पहिला ता ची चु ते तो थियो, अहिले तेनतेन लगाइसके पछाडि दा जी जु दे दो आयो। जुन यो तेनतेन लगाए पछाडि सर जस्तो सीलाई तेनतेन लगाउँदाखेरि नि जी, चीलाई तेनतेन लगाउँदाखेरि नि जी, त्यस्तै गरी सुलाई तेनतेन लगाउँदाखेरि जु, चुलाई तेनतेन लगाउँदाखेरि नि जु। यो जी जी जु जु भयो। जुन यो ता ची चु ते तो छ यसलाई चाहिँ दा जी जु दे दो भएको छ। यो जुन चीलाई तेनतेन लगाएको जी र चुलाई तेनतेन लगाएको जु छ यो चाहिँ त्यति युजमा आउँदैन, हामीले चाहिँ बुझिराख्नु चाहिँ पर्छ। हामीले जी लेख्नु पर्यो भने सीलाई तेनतेन लगाएको जी चाहिँ लेख्नु पर्ने हुन्छ। त्यस्तै गरी जु लेख्नु पर्यो भने सुलाई तेनतेन लगाएको जु चाहिँ लेख्न पर्ने हुन्छ। जस्तो ची र चुलाई तेनतेन लगाएको चाहिँ त्यति युजमा आउँदैन, जे होस् हजुरहरूले बुझिराख्नु होला।
ची र चुलाई तेनतेन लगाउँदाखेरि जी र जु हुन्छ, तर युजमा चाहिँ त्यति आउँदैन। त्यो भएको हुनाले हामीले सी र सुलाई तेनतेन लगाएको नै जी र जु हामीले युज गर्नुपर्ने हुन्छ। त्यस्तै गरी हालाई तेनतेन लगाउँदाखेरि बा, त्यस्तै गरी हिलाई तेनतेन लगाउँदाखेरि बी, त्यस्तै गरी फुलाई तेनतेन लगाउँदाखेरि बु। जस्तो ओरिजिनल हुँदा चाहिँ हा हि फु हे हो हुन्थ्यो। अब तेनतेन लगाइसके पछाडि चाहिँ बा बी बु बे बो। जस्तो हेलाई तेनतेन लगाउँदा बे अनि होलाई तेनतेन लगाउँदाखेरि बो। जस्तो तेनतेन लगाइसके पछाडि चाहिँ साउन्ड एउटै भयो, बा बी बु बे बो। जस्तो तेनतेन नलगाउँदाखेरि चाहिँ हा हि फु हे हो थियो, जस्तो फु थियो तर तेनतेन लगाइसके पछाडि बु भयो। यो त भयो तेनतेनको प्रयोग। जस्तो काको लाइनमा तेनतेन लगाएर गा भयो, का साउन्ड चाहिँ गा साउन्डमा गयो। त्यस्तै गरी सा साउन्ड चाहिँ जा साउन्डमा गयो तेनतेन लगाउँदाखेरि। त्यस्तै गरी ता साउन्ड चाहिँ दा साउन्डमा गयो तेनतेन लगाउँदाखेरि। त्यस्तै गरी हा साउन्ड चाहिँ बा साउन्डमा गयो तेनतेन लगाउँदाखेरि। यो त भयो तेनतेन। अब तेनतेन त हजुरहरूले बुझ्नुभयो होला कसरी लगाउने भनेर मैले यहाँ दिएको पनि छु। गागी गुगे गो, जाजी जुजे जो, दाजी जुदे दो, बाबी बुबे बो। मैले यहाँ तेनतेनको प्रयोग लगाएर यहाँ लेखेको छु, हजुरहरूले देख्नु नै भयो। जस्तो ची र चुलाई तेनतेन लगाएको जी र जु चाहिँ त्यति युजमा आउँदैन, यो चाहिँ हजुरहरूले बुझिराख्नु होला। हामीले जी जु लेख्नु पर्यो भने सीलाई तेनतेन लगाएको जी, त्यस्तै गरी सुलाई तेनतेन लगाएको जु चाहिँ युज गर्नु होला भन्न चाहन्छु। त्यस्तै गरी यो त भयो तेनतेनको प्रयोग, जुन 46 वटा अल्फाबेट जानिसके पछाडि हामीले तेनतेनको प्रयोग पढ्नुपर्छ, यसरी प्रयोग गर्ने हो, हजुरहरूले बुझ्नुभयो होला। त्यस्तै गरी अब मारु पढ्छौँ हामी। मारुको प्रयोग गर्छौँ हामीले। मारु चाहिँ तपाईँको मारु भन्ने बित्तिकै जस्तो यो सानो गोलो छ यसलाई चाहिँ मारु भनेर हामीले चिन्छौँ। यो मारुको पनि हामी प्रयोग गर्छौँ। यो मारुको प्रयोग हामीले जुन 46 वटा अल्फाबेट मध्ये अब कुन कुन अल्फाबेटमा चाहिँ मारुको प्रयोग गरिन्छ त? मारुको प्रयोग गरे पछाडि पनि तेनतेन जस्तै साउन्ड चेन्ज हुन्छ। जस्तो मारु भनेको तपाईँको सानो गोलो हो, यसलाई कसरी प्रयोग गर्ने त? जस्तो मारु चाहिँ हा हि फु हे हो यति अल्फाबेटमा लाग्छ, टोटल 5वटा अल्फाबेटमा मारु लाग्छ। जस्तो हा हि फु हे होमा चाहिँ तपाईँको तेनतेन पनि लाग्छ, मारु पनि लाग्छ। तेनतेन लाग्दाखेरि चाहिँ बा बी बु बे बो भयो, तर मारु लाग्दाखेरि चाहिँ अब हामा मारु लाग्दाखेरि यसरी सानो गोलो लगाउने माथि हामा लगाउँदाखेरि पा भयो, त्यस्तै गरी हिमा लगाउँदाखेरि पी, त्यस्तै गरी फुमा मारु लगाउँदाखेरि पु, त्यस्तै गरी हेमा मारु लगाउँदाखेरि पे, त्यस्तै गरी होमा मारु लगाउँदाखेरि पो, पा पी पु पे पो भयो मारु लगाउँदाखेरि। जस्तो केही पनि नलगाउँदाखेरि जुन आफ्नो ओरिजिनल जुन हिरागानामा हुँदाखेरि चाहिँ हा हि फु हे हो हुन्थ्यो भने तपाईँको तेनतेन लगाउँदाखेरि बा बी बु बे बो भयो र मारु लगाउँदाखेरि चाहिँ पा पी पु पे पो भयो। तेनतेन अनि मारु हजुरहरूले बुझ्नुभयो होला मारुको प्रयोग कसरी गर्ने त। तेनतेनको प्रयोग अनि मारुको प्रयोग टोटल 20 5 25वटा भयो तेनतेन र मारु गरी पा पी पु पे पो मैले यहाँ लेखिदिएको पनि छु। मारुलाई 20वटा तेनतेन, त्यस्तै गरी 5वटा मारु, 25वटा चाहिँ हामीले आजको भिडियोमा पढ्ने कोसिस गऱ्यौँ, पढ्यौँ। हजुरहरूले प्र्याक्टिस गर्नुहोला। हा हि फु हे होलाई मारु लगाउँदाखेरि पा पी पु पे पो हुन्छ। टोटल 46वटा अल्फाबेट जानिसके पछाडि 20वटा अल्फाबेटमा तेनतेन लागेर साउन्ड चेन्ज भयो। त्यस्तै गरी अर्को 5वटा अल्फाबेटमा चाहिँ मारु लागेर साउन्ड चेन्ज भयो। यो कुराहरू चाहिँ हजुरहरूले जान्नु पर्यो, बुझ्नु पर्यो। आजको भिडियोमा चाहिँ हामीले तेनतेन र मारु पढ्यौँ। यस्तै अर्को भिडियो पनि लिएर आउने नै छु। हजुरहरूको इच्छा चाहना अनुसार भिडियो बनाउने कोसिस गरिरहेको छु भन्दै आजको यस भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला र यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला भन्दै आजको यस भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। नमस्ते।